बुझेनौ? जबसम्म बनिँदैन एकैजना पनि दिन्न म, एकजना पनि दिन्न, दिँदैन म। अब किन म सबैसँग राम्रो हुनु खोज्दाखेरि बिग्रियो कि। अब हेर, एकदम स्ट्रिक्टली एकैजना पनि पाउँदैन बाटो, एकजना पनि दिँदिनँ म। अनि जो बस्छ नि भोलिको दिन त्यो जमिनको त्यो त्यहाँ पनि दिन्न म। जसले त्यहाँ बाटोमा राख्छ नि भोलि त्यहाँ बनिँदै गरेको ठाउँ पनि दिँदैन म भोलि। म यो माथि महाकाल हकर्स युनियनबाट आएको पार्टी हो होइन, एकजना पनि हेर अब चाहिँ एउटै एकैजना पनि दिन्न है म दार्जिलिङमा बाटोमा बस्नु, बुझ्यौ? एकजना पनि हेर, तिमीहरूले अब बाटोबाट हटाउनु छैन, म आफै हटाउँछु। र जो बाटोमा बस्छ फर्दर त्यहाँ म हकर मार्केट जुन बनिँदैछ त्यहाँ म जग्गै दिँदैन अब, बुझ्यौ? जसको राख्छ सामान उठाइदियो डल्लै। अब हेर्नुहोस् कि मैले सबैसँग राम्रो पनि भएँ, म मिठै बोल्थेँ, तर ज्यादा भयो क्या। अब मान्छेले पनि के दिनरातको झगडा, दिनरात झगडा, तिमीहरूलाई राम्रै देख्नु छोडिसक्यो। म फलो मात्रै गर्दैछु। अहिले फर्दर टाइमिङ टेम्पोररी एरेन्जमेन्ट हामीले जति सक्दो गर्दैछ, अनि त्यो काम पनि स्पिड गर्दैछ। मैले भन्छु त्यो बिल्डिङ कम्प्लिट नभइकन हामी दिन्छौँ पनि, त्यो जब ढलाइ भएपछि त एक्स्ट्रा बाँड्दै गर्छ, मुनि हामी बाँडिदिन्छौँ पनि हेर्नु। तर अब यो होइन कि दिनरात त्यो हेर्छु म एकअर्कामा झगडा, हामी चुपचाप बसेको छ, अब मिलेर गर्छौँ गर्दै गरोस् न भनेर हामी चुपचाप बसेको थियो। तर यो होइन कि तर एउटाले अर्कोलाई गाली गर्ने, अर्कोलाई अर्कोलाई गाली गर्ने, तिमीहरूले आफ्नै देख्दा देखाउँदै तिमीहरूको प्रब्लम आफूले प्रब्लम। र अब चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू म भएकोमा नआउनुहोस् जबसम्म बनिँदैन, र कोही पनि अरू रूपलाई म इन्टरटेन गर्दिनँ। अनि दार्जिलिङमा मैले भने एउटा पनि दिन्न म बाटोमा राख्नु दोकान, अब जबसम्म कम्प्लिट हुँदैन कसलाई पनि दिन्न, बुझ्नु? जब कम्प्लिट हुन्छ तपाईँहरूलाई बोलाउँछु। अनि म भन्दा ढलाइ जब कम्प्लिट हुने बित्तिकै बाँस खोल्ने बित्तिकै तपाईँहरूलाई मैले राख्नु दिन्छ, त्यो बाहिरबाट इन्टेरियर बनिँदै जान्छ हेर्नुहोस्। तर जसले चाहिँ बाटोमा बस्छ नि अब हकरहरू, त्यो हकर मार्केटमा हामी अलाउै गर्दैन भोलिको दिनमा, बाटोमा पनि दिन्न, हकर मार्केटमा पनि दिन्न। हेर्नुहोस्, म आएँ, म सबैसँग राम्रो हुनु थालेँ, सबैको सुन्नु थालेँ, सबैको गर्नु थालेँ, तर टाउकोमै छेट्नु त भएन नि त, बुझ्नु भएन? टाउकोमै एकदमै बेसी भयो। र अब चाहिँ मैले भने स्ट्रिक्टली म्युनिसिपालिटीले गरेन म आफै उत्रिन्छु। अब चाहिँ एकदमै भयो हेर्नुहोस्, किन मान्छेको तमासा भइसक्यो नि, बुझ्नु भएन? एकदम त्यो बल्ल बल्ल दार्जिलिङ शान्ति हुन्छ, तिमीहरूको पो आन्दोलन होला जस्तो भइसक्यो यहाँनिर, बुझेनौ? हुच्ची हुच्ची गराउँदै उही गराउँदै थियो बेसी। एकछिन त ऊ होइन, बुझ्यो होइन? अब होइन, मैले हेर अब यो फाइनल डिसिसन सुन्दैन म तिमीहरूको, बुझेनौ? अब यो मेरो एकदमै फाइनल डिसिसन हो। तिमीहरूको सबको सुने, सबैसँग मैले बुझेँ, हेरेँ, सबै कुरो हेरेँ, बुझ्यौ? अब जो नै आए पनि एउटै डिसिसन म स्ट्रिक्ट छु, अब दार्जिलिङमा बाटोमा बस्दैन हेर्नुहोस्, बुझ्नु? किन यत्रो 6-7 करोड लगाएर बनाइँदैछ, अब कसलाई पनि दिन्न म, अब कसलाई पनि दिँदैन, बुझेन?
हामीलाई त त्यही चाहिएको हो।
अब कसलाई पनि दिँदैन, कसलाई पनि दिँदैन। अब जसलाई भेट्छ जसलाई सामान उठाइदिन्छ।
सुन दाजु, एकजना बोल्नु न, एकजना। हामीले दाजु त्यही गरेन, हामीले अस्ति उनीहरूलाई 29जनालाई उठाउनु पनि गएको हो। उनीहरूले भन्छ जिटिसीको हाम्रोमा मेरोमा साइन छ भन्छ, साइन छ भन्छ, चेयरम्यानको साइन छ भन्छ हो दाजु।
होइन, माग न, होइन, तिमीहरूले मलाई एप्लिकेसन मैले सिन भनेर हेरेँ भनेर पठाएको, अब कहिले पर्मिसन दिएँ भनेर दिएन नि,
हजुर, हामीले त्यो मेसेज पनि देखाएको हामीले। हजुर, मैले त्यो मेसेज पनि देखाएको छु अस्ति।
बुझेनौ?
आज पनि उनीहरूलाई अगाडि भालुभवनमा खाली छ जग्गा, उनीहरूलाई भालुभवनमा
होइन, अब हुँदैन, होइन, हुँदैन, अब हुँदैन, सबलाई अलर्टमेन्ट दिएको छ।
झमेला
अब झमेला गरेर के हुनेवाला छैन, होइन, झगडा गरेर के हुँदैन। म तिनीहरूलाई झगडा गरेर तिमीलाई मैले भन्दा म दिँदै दिँदैन, अब एकदमै दिँदैन। होइन, तिमीहरू झगडा गर्नु पर्दैन, अब म दिनै दिँदैन, बुझेनौ? अब दिँदैन। होइन, मैले म सबैसँग तिमीहरूकोमा आउँदा सुन्थेँ, उनीहरूको आउँदा पनि सुन्थेँ, सबै सुन्थेँ। It's not that कि अब यो त्यो हुन्छ नि, अब डनगिरी त भएन नि त यहाँ, बुझ्यो? म बाहेक कोही छैन भने जस्तो होइन। हेर, हामी जाउँ नि एडमिनिस्ट्रेसन चलाउनु यहाँ। अब एकदमै आज मैले अब अहिले गएर म एक्लै बस्छु, आज बेलुकादेखि नै म हटाउँछु, कोही पनि बचेको अब हुँदैन, अब एकदमै हुँदैन, अब एकदमै हुँदैन। तिमीहरू पनि त्यो जुलुसहरू गरिरहनु पर्दैन तिमीहरू कि, अब एकदमै हुँदैन। होइन, मैले अरू तिमीलाई भन्दैछु। आइसक्यो फोनको नम्बर आइसक्यो। तपाईँ 30जना हो कि?
एक भी नहीं होगा दार्जिलिङ बाजार में। हम लोग इन लोगों को जो स्पेस दिए उधर में रहना ही पड़ेगा। मैं म्युनिसिपल को भी बोलूंगा अभी, अब आज से हकर स्ट्रीट में नहीं बैठेगा। देखिए इन लोगों को हमने जगह दिया, जहाँ दिया उधर ही बैठना पड़ेगा। जब बाद में जब कंस्ट्रक्शन खत्म होगा तभी हम लोग अलाउ करेंगे। आज से मैं म्युनिसिपल को बोल दिया पूरा स्ट्रिक्ट रहना। सो आप भी किसी को भी अलाउ मत करना, किसी हकर को भी।
त्यति नै चाहिएको हामीलाई।
नहीं, अभी नहीं, अभी नहीं, एकदम ऑर्डर किसी ने भी नहीं दिया है। म्युनिसिपल से मैं बोला हूँ, कंफ्यूज मत होइए, अभी किसी को भी नहीं देंगे हम लोग। चेयरमैन को बोल दूंगा आपके कॉन्टेक्ट करके सबको जो भी बैठा है स्ट्रिक्टली हटाना है।